जित्ने अभ्यास, खेल्ने अभ्यास, उत्कृष्टता हासिल गर्ने अभ्यास र अरू देशभन्दा बाहिरसँग खेल्दा जित्ने तयारी, त्यसका लागि हामी राष्ट्रिय खेलकुद आयोजना गर्दैछौँ। यस सम्बन्धमा मैले भित्रै गएर त हेरेको छैन, तर दशरथ रङ्गशालाको खेल मैदान अलिक धेरै बिग्रेको हो। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखाएको थिइनँ। अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दर्शकलाई देखाउने गरेको खेल खेल्ने हो भने अन्त प्यारापिट छैन। 200-400 मान्छे बसेर हेर्नु एउटा कुरा हो। 200-400 500 मान्छेभन्दा बढीको क्यापेसिटी हामीसँग छैन भने हामीलाई 20-25 हजारको कमसेकम क्यापेसिटी त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै। त्यसको दुरुपयोग नहोस्। खास गरी यो स्तरीय खेलहरूका लागि हो र खास गरी त्यो फुटबल जस्ता खेलहरूका लागि हो त्यो मैदान, त्यसमै प्रयोग होस्। अरू खेलहरू खेल्नु छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ, तर एउटैको त्यसको अर्को प्रयोजनमा मिसयुज भयो भने यस्तो अवस्था आउँछ। म सबै साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, यतापट्टि ध्यान जाओस् र 10औं राष्ट्रिय खेलकुद खेलाउँदा त्यो मैदान चुस्त दुरुस्त बनाएर हामी उपयोगी बनाउन सकौँ। यो काम आजैबाट थालौँ। यो एकदमै त्यो खेल मैदान चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा फेरि हामी बनाउन सकौँ। त्यहाँ के के राख्नुपर्छ, के के गर्नुपर्छ, ती सबै कामहरू गरौँ। खेल क्षेत्रलाई विभिन्न क्षेत्रका खेलाडीहरूले, खेल प्रशिक्षकहरूले अगाडि बढाउने हो। खेलाडीहरूको स्तर त्यति बेर उठ्छ जब खेल प्रशिक्षकहरूमा लेटेस्ट खेल, ग्लोबल स्तरका लेटेस्ट खेलहरू, पछिल्ला खेलहरूको बारेमा, त्यो तरिकाको बारेमा, खेलले विकास गरेका स्तरका बारेमा कति बढी जानकारी छ र कति बढी त्यसअनुसार खेलाडीहरूलाई तालिम दिन सकिन्छ। होइन भने ब्यालेन्स स्वाट्टै बिग्रिन्छ। हाम्रो खेलाडी धेरै पछि पुरानो तरिका, पुरानो स्किलमै हुन्छ भने अरूका खेलाडीहरू नयाँ स्किलमा पुगिसकेका हुन्छन्।